साथीहरू, के छ हजुरहरूको लागि सन्चै छ होला। र आज पनि न्यानो न्यानो मौसम, पुरा घाम लागिरहेछ। घाम चाहिँ अब लगभग डुब्नु लागिसकेको अवस्था र म चाहिँ बसेर यसो हल्का घाम ताप्न आएको। अब पानी पनि थाप्ने बेला भइसकेको छ। अनि यसो बसेर भ्लग गर्दैछु, हावा खाँदैछु र बाहिर बसेर हावा खान पनि मजा बेग्लै छुट्टै मजा आउँछ। हेर्नु सक्नुहुन्छ तपाईँले, वाइड एङ्गलमा पनि घाम पनि खासै राम्रो त आउँदैन, तै पनि यसो देखाइदिएको नि है। यस्तो ठाउँ अहिले चाहिँ घाम लागिरहेछ। काठमाडौँको अवस्था हेर्नुहोस्, देखिरहनु सक्नुहुन्छ, नेपालको यस्तो अवस्था यस्तै हो। र म बसेर चट्ट लगाएर भ्लग गर्दैछु, अनि आज चाहिँ यसो बसेर बाहिर यसो भिडियो गर्नु मन लाग्यो। अनि हावाको पनि यसो बारेहरू सुनौँ, केही गरिदिउँ न भनेर यसो भिडियो बनाइदिएको, एकदम रमाइलो भइरहेछ, देखिरहनु भएको छ। र मेरो कुकुर यहाँ छ, म चाहिँ यहाँ बसिरहेको छु। ए घामै छैन, काम पनि छैन, दाम पनि छैन भने जस्तै हो। कुकुरलाई चाहिँ म त लाड्दैछ, मेरो कुकुर चाहिँ जाँदैछ, कुकुरलाई यसो हल्का देखाइदिइरहेछ। त्यहाँ गइसक्यो मेरो कुकुर तल गयो। कुकुर पुरा डेन्जर गइरहेछ, त्यहाँ तल जाँदैछ है साथीभाइहरू। अनि साथीभाइहरू के छ त? मलाई पनि एकदम ठिक छ होइन। बसेर यसो बोलाउनु पर्यो। आशिष, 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 आशिष। अनि तिनीहरू पनि पुरा बच्चाहरू खेल्दैछ, अनि बोलेको पनि केही सुनेन। त्यहाँ बच्चाहरू चाहिँ रे बाबुजी। अनि यसो हल्का रमाइलो गर्दैछ एकदम। अनि साथीभाइहरू होइन यस्तै हो, अहिले कहिलेकाहीँ यस्तै हुन्छ। अनि हावा चलिरहेछ, अनि म चाहिँ यसो घाम लागिरहेछ, घाम लागिरहेको ठाउँमा यसो हावा खाएर घाम तापाउन भनेर बसिरहेको छु। हेर्न सक्नुहुन्छ मेरो कुकुर के हेर्दैछ, त्यसको काम छैन। ओइ यता आइज, माथि आइज, माथि, ए अहिले फुचे फुचे यता माथि माथि हेरेर। अनि त्यही हो साथीभाइहरू, यसो हल्का बनाइदिउँ भनेर नि। अनि यसै हो, घरबाट बाहिर निस्किनु पाएको छैन, कहिले कता कहिले कता होइन। अनि यसो हावा चलेको, घाम लागेको यसो भिडियो बनाइदिउँ न भनेर तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ भनेर देखाइदिएको। अन्यथा अप्ठ्यारो नमान्नु होला, के के को भिडियो बनाउनु मन लाग्छ भनिदिनु होला, म बनाउने छु र बनाएर तपाईँहरूलाई मेरो मनको कुराहरू सेयर पनि गर्नेछु, भन्ने छु है। साथीभाइहरू यस्तै हो, अप्ठ्यारो नमान्नु होला, कहिले आउँछ कहिले नआउँदैन, त्यस्तै हो, भ्लग यस्तै हुन्छ। त्यही हो, अब भ्लग भनेको यस्तै हुन्छ। कहिलेकाहीँ मेरो भ्लगमा छोटो मिठो यस्तै भन्न लागेको, खासै लामो भ्लग पनि बनाउन आएन म, त्यहीबाट तपाईँहरूको सफलता माया पाउँछ कि भनेर मात्र मैले यसो आफ्नो दुई शब्द प्रस्तुत गर्नु खोजेको, आफ्नो मनको कुराहरू सेयर गर्नु खोजेको। त्यही हो, बोल्न जाने नि नजानेमा अन्जानमा केही नराम्रो भनेको छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि सक्दो मेरो भिडियोलाई माया पनि गरिदिनु होला र भिडियो कस्तो लाग्छ भनेर सेयर र एकदम सपोर्ट पनि हालिदिनु होला। त्यही नै हो, खासै त्यति राम्रो भ्लग पनि बनाउन आउँदैन, त्यति नै हो। अनि अहिले चाहिँ खासै यत्तिकै बसेर आफ्नै बारेको, आफ्नै लाइफहरूको कुराहरू सोचेर आफूलाई तपाईँलाई भनेको यो कुराहरू। अनि साथीभाइहरू यस्तै हो, तपाईँहरू पनि यसरी बाहिरतिर आउनु होला, यसो बाहिरतिर निस्केर बस्नु होला, यसो मनमा यसो हल्का शीतल भए पनि अनुभव हुन्छ। भित्रै मात्र बसिरहे पनि एकदम कस्तो अब कस्तो कस्तो कुराहरू बुझ्ने रहेछ क्या, त्यही भएर त्यस्तै हो। अब बाहिरतिर लागेपछि यस्तै हुन्छ। अनि हेर्नु साथीभाइहरू, अनि त्यही हो साथीभाइहरू, म खासै लामो भिडियो बनाउन चाहदिनँ, यति हो। घाम लागिरहेको छ, अब घामले डाँडा पनि काट्छ होला सायद, यो 5-6 बजेपछि चाहिँ घाम डुब्छ। त्यति नै भन्न चाहन्छु। कस्तो लाग्यो यदि?